With Subas Agam.
हामी जुन यो लौकिक संसारमा बाँचिरहेका छौँ, लौकिक जस्तो मन्दिरमा पनि भगवानको सेवा गर्ने एउटा नियम हुन्छ, एउटा नीति हुन्छ। त्यो नीति अनुसार नै यसरी चढाउनु, यो यो चिज राखेर चढाउनु, तुलसी चाहियो हैन, सेवा गर्दा शालिग्राम भगवानको सेवा गर्दा यसरी गर्नु, यसरी गर्ने जुन यी नियमहरू छन्। र फेरि सन्तहरूले कहिलेकाहीँ चाहिँ हामी बार बार त्यो कथा सम्झिन्छौँ नि कि रैदासले शालिग्राम भगवानलाई टेकेर जुत्ता सिलाउनुहुन्थ्यो र भगवान त्यही सेवाबाट खुसी हुनुहुन्थ्यो। एउटा ब्राह्मणले घरमा लगेर सेवा गर्न खोज्दाखेरि त्यहाँभन्दा बरु म रैदासको चरणमुनि बस्न आनन्दित छु भन्नुभएको कुराहरू आउँदा यो जुन पूजा विधिमा हुने जुन नियमका कुराहरू छन्, सन्तहरूले अविधि अनियमको कुराहरू गरिरहँदा, सन्तहरू नियमभन्दा माथि उठेको कुराहरू देखिरहँदा कसै कसैले चाहिँ गङ्गा नुहाउन जानेहरूलाई चाहिँ के गङ्गा नुहाउन जान्छौ, मनचङ्गा त कठौतीमा गङ्गा भनेर चिया पसलमा चुरोट खाँदै चाहिँ बसिरहेका मान्छेहरूले भनिदिन्छन् नि हैन। उनीहरू त्यो अवस्थामा नहोलान्, कुरा चाहिँ त्यस्ता गरिँदाखेरि एउटा नियममा हिँडेको मान्छेले दुविधामा पर्छ कि फेरि, ए हुन त हो त, मनचङ्गा भयो त कठौतीमा गङ्गा हुन्छ त, कचौरामै गङ्गा आउन सक्छिन् त, त्यसो भए म गलत हो त। फेरि उसलाई देख्छ, उसको आचार देख्दाखेरि उसको आचार फरक हुन्छ, फेरि उसको विचार फरक हुन्छ। फेरि नीति र नियम एकातिर र एकातिर सन्तहरूको वाणी जुन धेरै माथिल्लो स्तरका सन्तहरूको जुन त्यो सहज जीवन देख्दाखेरि दुविधा हुँदो रहेछ कि मान्छेलाई, फेरि कुन चाहिँ ठिक, कताबाट जाउँ, त्यो खालको त्यो कुरा।
अब यस्तो हुन्छ त्यो विषयमा बजारमा हामीले प्राय के देख्छौँ भन्दा जस्तै कसैले पूजा गरिरहेको छ भने, चोखोनितो गरिरहेको छ भने शास्त्रले के भनेको छ, हजुर यदि ईश्वरको आराधना गर्नुहुन्छ, यदि हजुरले ईश्वरलाई चिन्न, आफूलाई चिन्न कुनै यत्न प्रयत्न गर्दै हुनुहुन्छ भने तपाईँले शरीरलाई र मनलाई दुईटैलाई सँगै लिएर जानुपर्छ। तर हाम्रो समाजमा चाहिँ केलाई प्रधान दिइन्छ भन्दा मनलाई प्रधान दिइन्छ। मन चोखो हुनुपर्छ कि शरीर मात्रै चोखो र हुँदैन भनेर पहिला मनलाई प्रधान दिइन्छ। ए टिका मात्रै लगाएर हुँदैन कि मनमा हुनुपर्छ, मनमा हुनुपर्छ, मन चोखो हुनुपर्छ भन्छौँ। हाम्रो कस्तो भयो त भन्दाखेरि हामी कस्ता छौँ, हाम्रो शब्द कस्तो छ भन्दाखेरि हामी मन चोखो हुनुपर्छ भनेर एकदम जान्ने भयो जस्तो कुरा गर्छौँ, गर्छन् समाजमा भएका व्यक्तिहरूले, होइन?
हो हो।
भगवान्ले बनाइदिएको त नि खानेकुरा सबै खानुपर्छ कि सबै, नत्र किन बनाइदिएको भगवान्ले, खाने हो भन्छन् सबैले, होइन? कुरा सुन्दा कस्तो लाग्छ भन्दाखेरि एकदमै हो कि जस्तो लाग्छ कि, हो कि जस्तो लागेका कुरा सबै कल्याण गर्नेवाला हुँदैनन्। जस्तै मन चङ्गा भए हुन्छ, मनमा हजुरले भने जस्तै मन चङ्गा त कठौतीमा गङ्गा आदि आदि, यी मुखले भनेर मात्रै हुँदैन के, बुझ्नुभयो नि? मान्छेले तपाईँलाई यस्तो लाग्छ, तपाईँ अहिले आध्यात्मिक मार्गमा लागिरहनु भएको छ, यस्तो गर्दै हिँड्नु भएको छ, एउटा राम्रो फिलोसफी जानेको राम्रो दार्शनिक व्यक्तिले तपाईँलाई साँच्चै मैले गलत पो गरिरहेको छु कि तपाईँलाई पनि बनाइदिन सक्छ। कारण के त भन्दाखेरि तपाईँभित्र भएको कच्चापनले गर्दाखेरि। अब मलाई कसैले गराओस् त, र पनि मलाई पनि सक्छ, के भन्छ अरे हिप्नोटाइज भन्ने एउटा केही हुन्छ, मलाई पनि गर्न सक्छ व्यक्तिले। त्यही भएर त सङ्गत गर्ने भनेको। म बिग्रिन सक्दिनँ, म पनि त बिग्रिन सक्छु, तपाईँ पनि भोलि नास्तिक भएर हिँड्न सक्नुहुन्छ। त्यो सङ्गतको ठुलो प्रभाव पर्छ। अनि जस्तो खालको सङ्गतले पनि प्रभाव नपार्नको लागि त तपाईँमा भिज्न पर्छ, भित्र चुरो भिज्न पर्छ। म हिजो मात्रै मुक्तिनाथबाट फर्किँदै थिएँ। मुक्तिनाथबाट फर्किने क्रममा अनि मसँग दुई चारजना बच्चाहरू पनि सँगै गएका थिए। अनि बच्चाहरू धेरै हल्ला गरिरहेका थिए। अनि हल्ला गरिरहेको बेला मैले के भनेँ भन्दा, तिम्रो हल्ला नगर न, केही न केही सोधौ न मलाई भनेर मैले भनेँ। त्यो बच्चाहरूभित्र एउटा बच्चा थियो जुन बच्चा मुक्तिनाथ दर्शन गरेर आयो, आउँदा आउँदै बाटोमा उसलाई एकदम चाउमिन देखेर चाउमिन खान मन लाग्यो कि। अनि उसले के भन्छ, गुरुजी यो मलाई थाहा छ त्यो खान हुन्न भन्ने, हजुरले मलाई सिकाइरहनु भएको छ त्यो चिज नखा भनेर पनि, तर पनि मेरो मनले त्यतातिर मलाई आकर्षित गरिरहेको छ, यो मैले मनलाई कसरी कन्ट्रोल गर्ने, मनलाई कसरी कन्ट्रोल गर्ने भनेर उसले मलाई प्रश्न सोध्यो।
कति राम्रो प्रश्न
मैले मनलाई कसरी कन्ट्रोल गर्ने मलाई थाहा पनि छ, र पनि मलाई त त्यतातिर
हो नि। चाउमिन त एउटा उदाहरण भयो, संसारका यस्ता धेरै चिजहरू छन् जसले हामीलाई आकर्षण गरिरहेको हुन्छ।
मलाई सर्काइरहेको छ, मलाई ड्राइभर दाइलाई दाइ रोक्नु न भन्न मन लागिरहेको छ।
अब हजुरले के भन्दै हुनुहुन्छ, भर्खर मन्दिर नुहाएर आयो, अब त्यहाँ केचकुचुक केही नखाऊ है केटो भन्दै हुनुहुन्छ भर्खर। अनि मैले उनीहरूलाई के सिकाएँ भन्दा, अब यहाँबाट मन्दिर दर्शन गरेर तिमीहरू फर्किँदैछौ, केही कचेकुचुक नखाऊ है, न त हात्तीको स्नान हुन्छ, गज स्नान हुन्छ, हात्ती नुहाउँछ नुहाउँछ अनि निक्लिने बेलामा बालुवा छर्केर हिँड्छ कि, त्यस्तै गरौला नि तिमीहरूले फेरि भने। अनि उनीहरूले यो मनलाई चाहिँ कसरी कन्ट्रोल गर्ने भनेर सोध्यो। तपाईँहरूको मन कन्ट्रोल हुन्छ त, तपाईँहरूको मन कन्ट्रोल भएको छ त भन्यो भने उसले, यो मनलाई चाहिँ कसरी कन्ट्रोल गर्ने होला, नजानी कसरी बनाउने होला। अब मनलाई कन्ट्रोल गर्नको लागि आचार विचार अनेक साधनाहरू छन्, अनेक चिजहरू छन्, हेर्नु अनेक चिजहरू छन्। तीमध्ये हामी चाहिँ केलाई प्रधान मान्छौँ भन्दा मन भन्ने चिजलाई चाहिँ कसरी चाहिँ जस्तै मानौँ न, कति मान्छेहरूलाई के देख्छौँ भने हामीले बजारमा खाएनन् भने त्यही चिज घरमा बनाएर भए पनि खान्छन्। बजारमा खान्छ, जस्तै मानौँ न दसैँ आयो, तपाईँको चाहिँ माछा मासु खाँदैनन् भने तपाईँको चाहिँ त्यो अब के गर्ने त, के खाने त, अलि हाइफाई त खानु पऱ्यो, अलि एकदम चाहिँ तपाईँको चाहिँ त्यो हाइफाई गर्नु पऱ्यो नि त। के गर्ने त भन्दा उनीहरूले 2000 रुपियाँ किलो मासु खान्छन् भने हामी 1500 रुपियाँ किलो पनिर खाऊँ। त्यो एउटा खालको त्यो हाइफाईपना, एउटा खालको त्यो गएको छैन नि त, मनमा त्यो राग छ क्या, एक प्रकारको राग बसिरहेको छ, छोडेको मात्रै हो तर राग चाहिँ छोडेको छैन क्या।
ठिक,
अरू अभक्ष्य पदार्थ छोडेको छ, राग छोडेको छैन है। त्यो मन एकदमै विचित्रको एकदमै ज्याद्रो चिज हो। तर संसारका मान्छेहरूले के भनिरहेछन्, मन चोखो हुनुपर्छ कि मन चोखो हुनुपर्छ कि भनिरहेका छन्। तर मन चोखो हुनको लागि मन चोखो छ भनेर के छ त प्रमाण भन्यो भने प्रमाण कसैसँग छैन फेरि।
क्या बात।
तिम्रो मन चोखो छ ल मैले माने, तिमीले भन्यौ तिम्रो मन चोखो छ भन्ने कुरा प्रमाण के दिन्छौ त? मेरो मन चोखो छ भनेर के प्रमाण दिन्छौ त? मन चोखो छ भन्ने प्रमाण नै गङ्गा जानु नुहाउन जानु हो के? मन चोखो छ भन्ने प्रमाण नै आचार विचार शुद्ध हुनु हो के? मन चोखो छ भन्ने प्रमाण नै ईश्वरको आराधना गर्नु हो के? तिम्रो मन चोखो भएको भएर तिमीले ईश्वरको आराधना गरेका हौ। ईश्वरको आराधना किन गर्नु पर्यो, गङ्गा किन नुहाउनु पर्यो, मन चोखो त तिम्रो मन चोखो छ भन्ने के प्रमाण छ? शास्त्रले भन्नु पर्यो नि त। तपाईँको मन चोखो छ भन्ने कुरा त शास्त्रले प्रमाण दिनु पर्यो। शास्त्रले के भन्छ? त्यो मन नै चोखो हो, त्यो मन नै पवित्र हो, जुन मनले ईश्वरको आराधना गर्न खोज्छ त्यो मन नै चोखो हो, त्यो मन नै पवित्र हो, त्यो मन नै मन हो जुन भगवानको चरणमा लाग्न खोज्छ। मन त भमरो हो, त्यो भमरो आँखा पनि देख्दैन, चुस्न नि खोज्दैन, त्यो कसरी भमरो भयो त? त्यो मन त चुसिरहेछ, चाउमिन चुसिरहेछ, दुनियाँ चुसिरहेछ, संसार चुसिरहेछ त। मन भएको भएर दुनियाँ चुसेको। तर त्यो मन नै बल्ल वास्तविक मन हो। हे मन भन्छ नि, हिँड जाऊ वृन्दावन, जान्न त अनगना गइरहेको छ। र मन चोखो त के अरे मन चङ्गा त कटौरीमा गङ्गा भने जे जे भने पनि जसले जे जे भनेका छन् तिनको मन चोखै छैन। मन चोखो भए त आराधना गरिहाल्थे नि, गङ्गा गइहाल्थे नि, सेवा गरिहाल्थे नि, बुझ्नुभयो नि? मन पहिलो कुरो, मन चोखो हुनुको लक्षण हो तपाईँको तन चोखो हुन थाल्नु। मन चोखो हुनुको लक्षण हो तपाईँको मनलाई चोखो तनमा राख्न खोज्नु। हामी
चोखो तनमा राख्न खोज्नु है, तनलाई चोखो, शुद्ध शुद्ध।
खोज्नु चोखो, ल ठिक छ, चोखो मन छ, चोखो मन कस्तो छ? पानी जस्तो छ। मन कस्तो छ? पानी जस्तो छ। अनि त्यो पानी जस्तो तरल पदार्थलाई कुन पात्रमा राख्ने त? शरीर रूपी पात्रमा राख्ने हो।
ठिक।
शरीर चाहिँ बिटुलो छ, तपाईँको विचार चाहिँ बिटुलो छ। शरीरमा कुनै वस्तु प्रवेश गरेर शरीरको उथलपुथल गर्दा तपाईँको विचार बनिरहेको छ। मनको त त्यहाँ एकदम कम कनेक्सन छ। त्यो शरीरसँग पनि त सम्बन्ध भयो। त्यो शरीरको पनि धेरै प्रभाव मनभित्र पर्ने भएको हुँदा, मनको पनि धेरै प्रभाव शरीरभित्र पर्ने भएको हुँदा यी दुइटै अभिन्न छन्, गिलास र पानी जस्ता छन्। पानी चोखो छ, गिलास फोहोरो छ र पनि पानी पिउन लायक छैन। म बार बार यही भन्छु, गिलास चोखो छ तर पानी बिटुलो छ भने पनि पिउन लायक भएन।
ठिक।
यी दुइटै अभिन्न हुन् के, शरीर र मन दुइटै अभिन्न हुन्, गिलास र पानी जस्तो। मन पानी जस्तो छ, शरीर गिलास जस्तो हो। फोहोर गिलासले सफा पानीलाई नै प्रभाव पार्छ, सफा पानी के अरे चाहिँ सफा गिलासले फोहोर पानीलाई नै प्रभाव पार्छ। दुइटै बराबर, दुइटै चोखो हुनुपर्छ, दुइटै चोखो। मन चोखो भएको लक्षण नै तन चोखो हुन थाल्नु हो। मन चोखो भएको लक्षण नै भगवानको आराधना गर्न मन लाग्नु हो।
मन चोखो भएको लक्षण नै सेवा गर्न मन लाग्नु। अब सेवा भर्खरै पूजाको कुरा गर्दै हुनुहुन्थ्यो हजुरले, पूजा कसरी गर्ने, पूजाको नियम के हो, विधि के हो।
हजुर।
रैदासले शालिग्राम भगवानलाई कुचेरै सेवा गरे भन्ने कुरामा चाहिँ रैदास जस्ता महात्माहरू अपवादका कुरा हुन्। हामी त्यतिसम्म उच्च गतिमा पुग्न सकिँदैन।
छैन हाम्रो त्यही त, उहाँ जस्ता सन्त अरू खै यो बिचमा भएका त्यसो भए होइन, उसैको मात्रै नाम लिइरहेछौँ नि, कोही छैन।
हामीले अब उहाँले गर्नुभयो भनेर हामीले कुचेर गर्न सकिँदैन। अरू पनि सुभाषजी भन्न सकिन्थ्यो होइन, होइन
अरबौँ मान्छे जन्मिसके त्यसपछि एक मात्र रैदास रह्यो नि त।
त्यो अपवादमा पर्छन्, महान व्यक्तिहरूमध्ये कुनै कुनै उदाहरणमा पर्छन्, त्यस्तो हुनसक्छ।
अब
त्यो भगवान्ले कृपा गर्नुभएको अथवा पूर्वजन्मका कुनै महाविभूतिहरू हुन सक्छन्। तर सेवा गर्ने विषयमा चाहिँ पूजा कसरी गर्ने भन्ने विषयमा चाहिँ सेवाको के हो विधि चाहिँ भन्ने विषयमा चाहिँ पूजा, भगवान्को पूजा जस्तै अब भर्खरै हामीले तिनवटा कुरा निकाल्यौँ। चुरो के हो भनेर निकाल्दाखेरि पहिलो चुरो मैले भजन, दोस्रो चुरो सेवा, तेस्रो चुरो पूजा निकाल्दाखेरि हजुरले पूजा के हो, कसरी हो पूजा गर्नुपर्ने होइन, त्यो रैदासले जस्तै गरे पनि पूजा हुन्छ कि, विधि नियम पुर्याउनु पर्ने हो कि भन्ने विषयमा चाहिँ
र यो विधि नियममा के पनि थपिदिउँ भने विभिन्न परम्परामा विभिन्न सम्प्रदायमा विधिहरू फरक फरक रहेछन्।
विधि छन्, फरक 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 छन्।
कहीँ चाहिँ तुलसी नभइकन पनि चढ्ने भन्ने कुराहरू,
त्यो त वैदिकमा बाहेक हो, वैदिकभन्दा बाहिर कुरा। तुलसी चढ्दैन, गाईको गहत चढ्दैन, गाईको गहत मूत्र चढ्दैन भने त्यो वैदिकभन्दा बाहिर गए।
होइन, कतिपय परम्परामा एकादशी उपवास गर्नु पर्दैन भन्ने पनि परम्पराहरू रहेछन् नि त, वैदिक सनातन धर्मभित्र पनि छ त्यस्तो, राधा वल्लभ परम्परामा छ त्यस्तो।
कहाँ कसमा छ त्यस्तो भन्नु नि त, एउटा एकादशी गर्नु हुँदैन भन्ने
गर्नु हुँदैन भन्ने होइन कि हामीले त्यो गर्दैनौँ, हो रस भावमा हो त्यो भन्न न।
कुन भावले भन्ने? जस्तै एकादशी कुन भाव एकादशीलाई नमान्ने भन्ने हुन्छ। जस्तै मानौँ न
कस्तो कस्तो भाव रहेछ भन्दाखेरि चाहिँ हामी सधैँभरि नै शुद्ध उ गरिरहेका छौँ र सधैँभरि भगवान्लाई चढाएर नै खाइरहेका छौँ। तसर्थ भगवान्लाई चढाएको प्रसाद एकादशीमा पनि ग्रहण गर्न मिल्ने भन्ने खालको।
त्यो त हामीले पनि मान्छौँ, गर्छौँ। जस्तै हामीले, जस्तै मै छु मेरो मन्दिरमा भगवान्लाई भोग लाग्छ, मै छु मेरो मन्दिरमा भगवान्लाई भोग लाग्छ, म पुङ्गल भोग एकादशीमा भगवान्लाई त एकादशी भएन नि त, भगवान्लाई त भोग लाग्छ।
एकादशीमा पनि लाग्छ, भएन।
मेरा विद्यार्थीहरू पुङ्गल खाएर खिचडी खाएर त्यो दिन चाहिँ धेरै तामझाम गरिँदैन, भगवान्लाई भोग लगाउनु मात्रै गरिन्छ। सबै थोक मिसाएर खिचडी बनाएर बच्चाहरूलाई खुवाएर स्कुल पठाइन्छ।
राइट, ठिक।
म पनि दुईवटा दाना भगवान्लाई भोग लगाएर प्रसाद लिन्छु। आमालाको दाना बराबरको व्रत पनि हुन्छ, त्यसको दोष पनि लाग्दैन भन्ने छ। यसको अर्थ यो होइन कि
भनेपछि यो भावले भनिएको कुरा हो, भाव प्रधान छ।
भगवान्लाई भोग यस्तो छ। जस्तै अब मानौँ तपाईँ एकादशी एकदम राम्रोसँग उपासना गर्नुहुन्छ, संयोगवश जगन्नाथपुरी पुग्नुभयो,
हो, जगन्नाथपुरीमै अब मानिँदैन भन्नु त्यही त हो।
संयोगवश तपाईँ जगन्नाथपुरी पुग्नुभयो, जगन्नाथपुरी अब यस्तो हुन्छ कि भगवान्कै आदेश छ एकादशी व्रत बस।
हजुर, ठिक छ,
प्रत्येक एकादशीमा भगवान नै बोलिरहनु भएको छ।
ठिक।
जसले यो एकादशीलाई व्रत बस्छ, हे अर्जुन त्यसले यस्तो हुन्छ, हे युधिष्ठिर यसरी अश्वमेध यज्ञ गरेको फल प्राप्त गर्छ, भगवानै बोलिरहनु भएको छ।
हो।
त्यही जगन्नाथमा जसले मेरो प्रसादलाई इग्नोर गर्छ त्यही भगवान बोलिरहनु भएको छ, होइन? अब त्यस्तो भगवान्ले बोलेका दुईटा कुरा आयो भने के गर्ने त भन्दा जहाँ प्रसादको महत्त्व बोल्नु भएको छ त्यहाँ प्रसादकै महत्त्व बुझ्ने। जहाँ एकादशीको, जस्तै अब तपाईँ काठमाडौँमा हुनुहुन्छ, तपाईँ यहाँ जगन्नाथपुरीमा त हुनुहुन्न नि त, अब यहाँ हुनुहुन्छ भने तपाईँले एकादशीकै महत्त्वलाई मान्ने, त जगन्नाथमा पुरीमा हुनुहुन्छ भने त्यहाँको महत्त्वलाई मान्ने, संयोग त्यस्तो पर्यो भने, बुझ्नु भने।
हजुर, ठिक छैन।
विधि खासमा कस्तो हुनुपर्छ भन्दाखेरि जस्तै मानौँ भगवानको पूजाको विधिको पहिलो स्टेप भनेको मर्यादा हो। पूजामा पहिलो चिज लगाउने चिज भनेको मर्यादा हो। मर्यादा भनेको कुन तरिकाले मर्यादा राख्ने भन्ने कुरा हुन्छ। मर्यादाभित्र के पर्छ भन्दा भगवानलाई पनि मर्यादा गर्दा तपाईँले आफ्नो शरीरलाई मर्यादा गर्नुभयो, तपाईँले जुन दिन तपाईँको शरीरमा एउटा शक्तिको निवास छ भन्ने कुरा तपाईँलाई लाग्न थाल्छ, तपाईँले आफ्नै शरीरमा पनि त्यही अनुसारको व्यवहार गर्नुपर्छ। तपाईँले कहिले कहिले चन्दन घोट्नुभयो भने कतिले त कस्तोसम्म गर्नुहुन्छ, देब्रे हातमा चन्दन घोट्नुहुन्न, देब्रे हातमा भाव आउँदै गइसकेपछि के देब्रे हातमा चन्दन घोट्नुहुन्न, किन भन्दा यो देब्रे हात हामीले दिसा पिसाब धुनको लागि प्रयोग गर्छौँ भन्ने भाव आउँछ। यद्यपि त्यो धोइ पखाली गरिसकेपछि त हात गयो र पनि भाव देब्रे हातले नगरौँ दाहिने हातले गरौँ भन्ने भाव आउँछ नि त, भाव आउँछ। पूजामा सबभन्दा पहिलो चिज भनेको पहिलो प्रभाव भावको। भाव आउने बित्तिकै भावमा पूर्ण रूपले विधि मिल्न थालिहाल्छ। जस्तै उदाहरणको लागि कुनै हजुरले घरमा सेवा गर्नुभएको छ, चाहे शङ्करजीको सेवा गर्नु, चाहे गणेशजीको सेवा गर्नु, चाहे शालिग्राम भगवानको सेवा गर्नु, ती सेवा गर्दाखेरि पहिलो चिज बिहान सबभन्दा पहिला उठ्नुभयो, उठेर नुहाइधुवाइ गर्नुभयो, नुहाइधुवाइ गरेपछि आफू चोखो हुनु पर्यो सबभन्दा पहिला। कतिले के गर्नुहुन्छ, भगवानको सेवा गरेर भ्याइसकेपछि निधारमा टीका लगाउनुहुन्छ, भगवानको प्रसाद लगाउनुहुन्छ, तर त्यसो होइन। विधिले पहिला के गरेको छ, नुहाइ धुवाइ गर, चोखो भौ, आफू पवित्र भौ, पवित्र भएर आफ्नो जप तप गर, सब सक। अनि सकिसकेपछि अनि आफ्नो गुरुले दिएको तिलक चन्दन जे छ त्यो तिलक चन्दन लगाऊ। देवो भूत्वा देवम यजेत, आफू देवता सरह भौ, आफू आफू पवित्र भएर चोखो भएर भइसकेपछि अब तिमी पूजा गर्न योग्य भइसकेपछि भगवानको स्थानमा जाऊ। हिजो राति भगवानलाई सुताउँदाखेरि ओढाएको कपडा छ अथवा भगवानलाई पर्दा लगाएर सुताएको छौ भने पर्दा खोल भगवानको, तीनचोटि ताली मार भगवानलाई, भगवानलाई तीनचोटि तालत्रयम कृत्वा भनेको छ शास्त्रले। पाञ्चरात्र आगम विधिले पूजा गर्ने भनेको पनि जहाँ नारदजीले भगवानलाई सोध्नु भएको छ, वैष्णवहरूले पूजा गर्ने हो भने नारदजीले भगवानलाई सोधेको एउटा विधि छ, प्रभु हजुरको पूजा कसरी गर्नुपर्छ भनेर, जसलाई आगम भन्छ। जति पनि संसारमा पूजाहरू हुन्छन् आगम विधिद्वारा हुन्छन्, पशुपतिमा पनि आगम विधिद्वारा पूजा हुन्छ। त्यसको आगमका थरी थरी आगम छन्। विष्णु पूजा गर्नेहरूले पाञ्चरात्र आगमद्वारा गर्छन्। नारदजीले सोध्नुहुन्छ, भगवानले उत्तर दिनुहुन्छ। विधि अनेक हुँदै होइनन्, नजानेकाले तनमन तनमन गरेर पनि अस्ति तपाईँले देखिहाल्नुभयो, एकजना बुढाबाले काठमाडौँमा धागो बाँध्दै हुनुहुन्थ्यो, बिचरा बोल्न राम्रो जान्नु भएको छैन। अब त्यो देनबद्धो बलि राजा दानवेन्द्र महाबल तेने तम प्रतिबदनामी रक्षेमा चलमा चल गर्नुभयो, उहाँले बोल्न राम्रो जान्नुभयो भने त त्यहाँदेखि बिहान बिहान उठेर केटाहरूले बुझेन, बिहान उठेर त्यतातिर जाने त्यतातिर गएर त्यता जाने भनेर हालेहान भाइरल गराइरहेका छन्। विधि भनेको एउटै छ, विधि भनेको एउटै छ, नजानेपछि अनेक हुन्छ। तपाईँले कहिले कहिले कुनै एउटा गेम देख्नुभयो होला नि, एउटा व्यक्तिले उतापट्टि फर्केर सिकाउँछ, गर्न सिकाउँछ, अनि अर्कोलाई सिका भन्छ, गर्छ, अनि अर्कोलाई उसले अर्कोलाई सिकाउँछ, लास्टसम्म पुग्दा त
के के भइसक्छ भइसक्छ।
विधि त्यस्तो त्यस्तो हुन्छ। तपाईँले जति पनि विधि देख्नु भएको छ नि, त्यो विधि सब बिग्रिएको त्यही भएको, विधि एउटै थियो। भगवान्लाई बिहान उठाउनु, पर्दा खोलेर उठाउनु। यदि नारायणलाई उठाउने हो भने कौसल्या सुप्रजा राम पूर्वा सन्ध्या प्रवर्तते उत्तिष्ठ नरशार्दूल कर्तव्यम दैवमान्निकम। हे नरशार्दूल उठ प्रभु, संसारको जगत कल्याण गर्नु छैन, भगवान्लाई उठाउने। भगवान्लाई उठाइसकेपछि हामीहरूले के गर्छौँ, हामीहरूले भगवान्लाई उठायौँ, भगवान्लाई उठाइसकेपछि भगवान्को वस्त्र सस्त्र पट्याएर राख्यौँ, राखिसकेपछि सिधै लिएर गएर नुहाउने थालमा राख्दैनौँ। हामीले के गर्छौँ, भगवान्लाई उठाइसकेपछि भगवान्का सारा परिकरहरूलाई सम्झिन्छौँ। कुर्मादिन दिव्य लोकान तदनुमणिमयम मण्डपम तत्रशेषम आदि गरेर सारा परिकरहरूलाई सम्झिन्छौँ। अनि सम्झिसकेपछि घरमा सेवा गर्नेले, मन्दिरमा सेवा गर्दा विधि ठुलो छ, घरमा सेवा गर्नेले के गर्छौँ, अब त्यति भइसकेपछि अनि पाँचवटा कटौरी बनाउँछौँ। पाँचवटा कटौरी बनाएर एउटा हात धुने कटौरी, एउटा गोडा धुने कटौरी, एउटा आचमन गर्ने कटौरी, एउटा स्नान गर्ने कटौरी, एउटा शुद्ध हुने कटौरी, पञ्चपात्र भनेको त्यसलाई भन्छ। अब मान्छेले अहिले पञ्चपात्र नै एउटा बनाइदियो।
एउटा बनाइदिनु। हो।
पञ्चपात्र किन त्यसो गरेको भन्दा यदि तपाईँकै शरीरमा पनि तपाईँले आफ्नै शरीरमा देवताको वास छ भन्ने चाहनुहुन्छ, तपाईँको शरीरलाई शक्तिमय बनाएर राख्न चाहनुहुन्छ भने एउटै बाटामा टोपी र मोजा धुन हुँदैन। तर हामीहरू त के गर्छौँ, जुन पात्रमा त्यो पात्रमा तपाईँको टोपी पनि धुँदैछन्, मोजा पनि धुँदैछन्, तपाईँको श्रीमतीको भित्री वस्त्र पनि धुँदैछन्, सबै गज्याङ गुजुङ पारेर धोइएको छ। वस्त्र पनि आफ्नो मर्यादा छ, कुन वस्त्रलाई कहाँ राखेर धुनुपर्छ, कुन वस्त्रलाई कहाँ गएर गर्नुपर्छ। त्यही कोपारा हो, गोडाले छर्काउनुहुन्छ, त्यही पित्तलबाट बनेको भगवानको आरती हो, गोडा लगायो भने ढोग्नुहुन्छ। के गरेको त्यस्तो? एउटै धातु होइन, धातु एउटै होइन, धोएपछि पखालेपछि दुइटै सफा हुन्छन् होइन, तर पनि कस्तो भेद छ त्यहाँ।
बिल्कुल।
त्यसरी नै आफ्नो शरीरमा बास छ भने चाहिँ त्यसो गर्नुपर्छ। त्यसरी भगवानको पनि हात धुवाउने कटौरी छुट्टै हुन्छ, गोडा धुवाउने कटौरी तपाईँकै पनि, तपाईँ आफै हामीले पनि जान्दाखेरि अहिले त अब धाराका चलन आए, पहिला अङ्खोराका चलन हुन्थ्यो। ठुल्ठुला राजाहरू कहाँ विचार गर्नु होला, ठुल्ठुला मुखियाहरू कहाँ विचार गर्नु होला। मुखिया अथवा त्यो अलिकति घरका मुली व्यक्ति खाना खाएर बाहिर निस्कियो भने पिँढीमा दुईवटा अङ्खोरा हुन्थे, एउटा हात धोएर मुख धोएर कुल्ला गर्ने छुट्टै अङ्खोरा, गोडा धुने छुट्टै अङ्खोरा। गोडामा पानी खनाइसकेपछि अब त्यो गोडामा खनाइसकेको पानी फेरि मुखमा हाल्न हुँदैन। विधि पुर्याउने हो, आचार विचारले सम्पन्न भएर आफ्नो शरीरको पनि सेवा गर्ने हो र ईश्वरको पनि आराधना गर्ने हो भने क्रम पुर्याउन बिर्सिनु हुँदैन। कहाँ गोडामा पानी हालिसकेको छ भने फेरि मुखमा हाल्नु। त्यसरी नै भगवान्लाई पनि अब उठाउनु भयो, अर्घ्य, पाद्य, आचमनी तिनटै गराउने। हामी त तुलसीको डाँठबाट भगवान्लाई दन्तधावन गराउँछौँ, भगवान्लाई हाम्रो नारायणलाई दाँत मजाउँछौँ, त्यसपछि गएर आचमन गराउँछौँ, स्नान आसनमा राख्छौँ, स्नान आसनमा राखेर विधिपूर्वक हात जोडेर स्नानको लागि आज्ञा माग्छौँ हैन, शङ्खचक्र लेखेर सबै भगवान्लाई त्यहाँ राखेर अनि भगवान्लाई विधिपूर्वक जे छ आफूसँग वस्तुमा, यहाँसम्म कि भगवान् कहाँ बस्नुहुन्छ? बिर्जापारीको देशमा बस्नुहुन्छ। बिर्जापारीको देशमा बस्ने भएको भएर त्यो कटो स्नान गराउने जलमा बिर्जाको जललाई आह्वान गर्छौँ, बिम बिर्जाय नमः भनेर आह्वान गर्छौँ। त्यो जललाई बिर्जाको नदी जल बनाउँछौँ, किन भगवान्लाई बिर्जाको नदी प्यारो छ अरे। जस्तै मानौँ न तपाईँ भगवान् कृष्णको सेवा गर्नुहुन्छ भने कृष्णको सेवा गर्दाखेरि कृष्णलाई स्नान गराउने जल यमुनाको जल परिकल्पना गर्नुपर्छ। यमुनाको जल, यमुनाको नदी, भगवान्लाई यमुना प्यारो भएको भएर न वृन्दावनमा भगवान्लाई अवतार लिनुभएको, न त यहीँ लिनुहुन्थ्यो। भनेपछि भगवान्लाई स्नान गर्न यमुनाको जल नै प्यारो लाग्छ। त्यही भएर घरमा जल राख्दा पनि यमुनाको जललाई परिकल्पना गर्ने, यमुनाको जलको आह्वान गर्ने, यमुनाको जलबाट भगवान्लाई धेरै प्रसन्नता हुन्छ। पशुपतिनाथलाई बागमतीको जलमा प्रसन्नता हुन्छ, त्यही भएर बागमती नदीको किनारमा आउनुभएको। नारायणलाई बिर्जाको जलमा प्रसन्नता हुन्छ, त्यही भएर बिर्जा नदीको आह्वान गर्ने। अनि जललाई आह्वान गरेपछि भगवान्लाई विधिपूर्वक स्नान गराउने, स्नान गराइसकेपछि मन्त्रले स्नान गराउने, मन्त्र जान्नुहुन्छ भने मन्त्रले स्नान गराउने, मन्त्र जान्नु हुँदैन भने घन्टी बजाउँदै मन्त्र स्नान गराउने, घन्टी बजाउँदै स्नान गराइयो भने घन्टीबाट निक्लिने धुनलाई नै वेद मन्त्र भनिन्छ। किन भन्दा घन्टीको अगाडिपट्टि टुप्पोमा गरुडजी बस्नु भएको छ।
हो।
वेदको तपाईँको आविष्कार भनेको वेदको मन्त्रहरूको उच्चारण हुने भनेकै गरुडजीको पखेटाबाट सामवेदको ध्वनि निस्किरहेको हुन्छ गरुडजीको पङ्खाबाट, हैन। त्यही भएर घन्टीमा गरुडजीको फोटो राखेको हुन्छन्। अब अहिले मान्छे अनेक मत, त्यही भएर त विधि भनेको घन्टीमा नन्दी राखिदिएका छन्। अहिले बजारमा जानुभयो भने तपाईँले नन्दी भएको घन्टी भेट्टाउनुहुन्छ, जुन विधि नै होइन। घन्टीको पूजा गर्नु भने गरुड आएन भने पूजा गर्नुपर्छ, नन्दी बसेका छन्। त्यो विधि एउटै थियो के, मान्छे मोडिफाई हुँदै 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 जाँदा घन्टी पनि मोडिफाई गरिदियो। होइन, हामी यसो गर्छौँ भने चाहिँ नन्दी राखिदियौँ भने नन्दी राखिदियो। मानौँ न अब चाहिँ के अरे चाहिँ अब
होइन, टिबेटियन परम्पराकोमा त अझ त्यो उनीहरू टिबेटियन चिन्हहरू विभिन्न खालका वज्रहरू लगाएको कुरा हुन्छ।
घन्टीको पूजा गर्न पर्यो भने घन्टीमा कुन देवता छन्, घन्टीको कुन घन्टा आएन भने पूजा हुन्छ। त्यो घन्टीको देवता भनेकै गरुड हो, अर्को कोही छँदै छैन। तपाईँले जति नै मोडिफाई गरेर लिएर गए पनि, होइन। अनि घन्टी बजाउँदै भगवान्लाई स्नान गराउने, स्नान गराएपछि स्नान गराएर राम्रोसँग पुछपाछ गरेर राम्रोसँग अलङ्कार गरेर भगवान्लाई आफ्नो स्थानमा, त्यो चाहे गोपालजी हुनुहुन्छ, चाहे शालिग्राम भगवान् हुनुहुन्छ, चाहे जो हुनुहुन्छ, यो विधि सबैमा हो। फेरि शङ्करजीको सेवा गर्नेमा पनि यही नै हो, नारायणको सेवा गर्नेमा नि यही नै हो, शालिग्राम भगवान्को सेवा गर्नेमा नि यही हो, पञ्चायनको सेवा गर्नेमा नि यही हो, सबैमा यही हो। अझ हामीले त पञ्चगव्यले भगवान्लाई गोमूत्रले गोबरले एक एक महिनामा मासिक स्नान गराउँदाखेरि रोहिणी नक्षत्रमा भगवान्को मासिक रोहिणी नक्षत्रमा जन्मिएको भएर प्रत्येक महिनामा रोहिणी आउँछ। हामी मासिक स्नान गराउँदाखेरि पुण्यावाचन गरेर विधिपूर्वक सबै तपाईँको पञ्चगव्यले स्नान गराएर विधिपूर्वक भगवान्लाई स्नान गराउँछौँ। पूजाको विधि देवता अनुसारको चढ्ने वस्तुहरू अलग होलान्, तर षोडशोपचार भन्छ, 16 तरिकाले आराधना हुन्छ।
हजुर।
अब विधि फरक फरक हुने भन्ने कुरा त त्यो वेदभन्दा बाहिर गएकाहरूको त मतै फरक छ नि, पूजा विधि त एउटै हो। बस देवता अनुसार कसलाई के चढ्ने, कसलाई धतुरो चढ्ने, कसैलाई दुबो चढ्ने, कसैलाई तुलसी चढ्ने, होइन। फेरि कोही कोही मान्छे यतिसम्म डराउँछन्। हिजो अस्ति हो मलाई एकजना त्रिवेणीको नानीले फोन गरेर गुरुजी आज म मिस्टेक भयो भने म्यासेज गरेँ कि के भन्यो, मैले गणेशजीलाई तुलसी चढाएँ भन्दै रुँदैछ। प्रिय वस्तु भगवानको हो, नारायणको हो, महालक्ष्मी नारायणकी प्रिया हुन्, त्यही भएर नारायणलाई प्रिय छिन्, होइन। झुकिएर कहिले कहिले थाहा छ हजुरलाई, भर्खर विवाह भएर गयो भने एउटै घरमा तपाईँको चाहिँ झुकिएर के भर्खर विवाह गरेर गएका छन्, दाजुभाइको सँगै विवाह भएर गयो, अनि गएको त त्यो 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 भर्खरकी केटीहरूले जेठाजु र आफ्नो बुढामा कन्फ्युज भएर घरि घरि जेठाजुलाई जिस्काउँदो रहेछन्। त्यस्तो घटनाहरू पनि घट्छ के, आफ्नै श्रीमानको र जेठाजुको फेस उस्तै छ। अब त्यो जिस्कायो भन्दा जेठानले दोष लिन पनि भएन, उसले पनि जिस्कायो भोलि पनि जिस्काउँछु भन्ने कुरा भएन, बाई मिस्टेकली हुनसक्छ के, बुझ्नुभयो नि। भगवान्लाई चढ्ने विषयमा चाहिँ जो प्रिय छ त्यो वस्तु चढाइएको हो। कहिले कहिले त यस्तो हुन्छ चढाउनै हुँदैन, फलानु गर्नै हुँदैन भनेर मान्छेले भनिदिन्छ। विधि नपुग्नु भनेकै नजान्ने र खिचडी गर्नुलाई विधि भन्छ। जे छ एउटै विधि छ, आफ्नो इष्टलाई त्यही अनुसारले सुरु सुरु गर, बुझ्नु भने। कतिको त मैले के देखेको छु, पाञ्चायन देवतालाई एकै ठाउँमा राख्नुभयो, भएभरको स्नान गराउनु भयो, स्नान गराउनु भयो अनि शालिग्रामको जल, शिवलिङ्गको जल सबै एकै ठाउँमा मिसाएर पान गरिरहनु भएको छ। त्यसो पनि गर्छन् सेवा गर्ने विधि नपुऱ्याएर। अरू सबैलाई फुल पुष्प चढाएर, अरू सबैलाई आराधना गरेर। अनि जस्तै ल हेर्नु, तपाईँले घरमा हनुमानजी पनि राख्नु भएको छ, तपाईँले घरमा गरुडजी पनि राख्नु भएको छ, अरू अरू पनि राख्नु भएको छ भने अब तपाईँले पूजा गर्दाखेरि सबभन्दा पहिला अब शालिग्राम भगवान राख्नु भएको छ, एउटा थालीमा चन्दन छ, तुलसी छ, फुल छ, सबै कुरा छ। त्यो फुलले पूजा गर्नु, मान्छेले विधि जानेन भने के गर्छ, अब पूजा गर्दै जान्छ के अरे, अनि हनुमानजीलाई फुल चढाउँछ, त्यही चन्दन लगाइदिन्छ, यसो यसो गरिदिन्छ। अब ल हेर्नु, अब त्यही चन्दन लिएर गएर हनुमानजीभन्दा माथिको स्टेपको हनुमानजीले पनि आराध्य गर्ने देवतालाई हनुमानजीलाई चढाइसकेको चन्दन लगाएर लगाइदिन्छ। जबकि माथिको हनुमानजीले पनि आराधना गर्ने देवताको आराधना गरेर उहाँको लागेको चन्दनको जुठो हनुमानजीलाई बरु चढ्थ्यो,
रामजीलाई लगाइदिएको हनुमानलाई चल्थ्यो, तर हनुमानजीलाई लगाइसकेपछि रामलाई लाउनु भएन।
हनुमानजीलाई चढ्यो। मानव न पूजा गर्ने जान्ने के गर्छ, पूजा गर्ने थालीमा फुल पुष्प बोकेर गएको छ, मन्दिर छिर्यो,
एउटै मात्र थाली छ,
जे जे भेट्यो अब त पूजा गर्न सुरु गरेको, अब गर्दै गयो, भेटी ए हनुमानजी भेटिहाल्यो, भ्याइदिइहालौँ, भ्याइदियो होइन, ऊ यहाँ भैरवजी पनि भेटिनु भयो, भ्याइदिइहालौँ।
गर्दै गयो।
अनि रामजीसँग पुग्दा पुग्दा त सबैको जुठो पुऱ्याउने भयो उसले, पुर्याएको पुर्याएन। हो, क्रम जान्ने भनेकै विधि हो, क्रमैसँग। जस्तै मानौँ हामीले के गर्छौँ, हामीले भित्र गएर भगवान्लाई भोग लगाउँछौँ, भोग लगाइसकेपछिको प्रसाद भगवान्लाई भोग लगाएको प्रसाद हामीले गरुड हनुमानजीलाई राखिदिन्छौँ दुनामा। भगवान्लाई भोग लगाइसकेको, भगवान्लाई लगाइसकेको माला हामीले उहाँलाई लगाइदिन्छौँ सेवाभित्र पनि। नूतन नयाँ माला लगाएको त राम्रो, तर पनि गरुडजी हनुमानजी पनि के चाहनुहुन्छ त भगवान्लाई छुवाइदिएर लगाइदिए हुन्थ्यो भन्ने चाहनुहुन्छ। क्रमैसँग गर्दै जाँदा बाहिर बसेको नन्दीले पनि शिवजीको आराधना भइसकेको पत्र, शिवजीलाई चढाइसकेको पत्र पुष्पम ल्याएर मलाई चढाइदिए हुन्थ्यो भन्ने कामना गर्नुहुन्छ। तर हामी त्यसैलाई भन्छ विधि, क्रमैसँग जाने हो। त्यसको लागि चाहिँ अध्ययन गर्नुपर्छ, सङ्गत गर्नुपर्छ, महात्माहरूले कसरी सेवा गर्नुभएको छ हेर्नुपर्छ, सेवा गर्दा के गर्नुभएको छ, कुन विधिले गर्नुभएको रहेछ जान्नुपर्छ, बुझ्नुपर्छ। अब अहिलेसम्म जतिले जे अहिले जस्तै मैले अहिले हजुरलाई यो इन्टरभ्यूमा भनिरहँदा कतिको कुरो ला हामीले त्यस्तो गरेर चाहिँ भन्नु होला, बुझ्नुभयो नि। कतिको त होइन, अब गल्ती गर्नुभएको भन्ने चाहिँ नबुझ्नु होला हजुरहरूले, फेरि ला हामीले त गल्ती गरेछौँ खत्तम सर्वनाशै भएछ भन्ने चाहिँ नसोच्नु होला। भाव पवित्र छ, भगवान्ले त्यसरी नै स्वीकार गर्नुभएको छ। त्यो भाव एकदम बढेर गयो, प्रचुर हुँदै गयो भने चाहिँ एउटा राम्रो गुरु दिलाएर यसरी गर भनेर डोर्याउने बनाइदिनुहुन्छ।
ठिक।
जसको भाव बढ्दै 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 गएर भगवान्लाई यसको सेवा त राम्रो छ, खिचडी भयो, यसलाई एउटा राम्रो जोगी भेटाइदिनु पऱ्यो भनेर फेरि त्यसलाई डोर्याएर एउटा सन्तसँग भेटाइदिनुहुन्छ। अनि त्यो सन्त उसको घरमा गएर सबै कुरा चेन्ज गरिदिन्छ, यताको यता, यताको यता, यताको यता, यता, फेरि त्यही चिज नै यता र यता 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 मिलाएर ट्याक्कै पारिदिन्छ। फेरि भगवान्लाई चाहिएपछि फेरि भगवान्लाई सेवा चाहियो भने विधिमा पुर्याउनु पऱ्यो भने फेरि अविधिबाटै सुरु गर्नुहुन्छ। फेरि सबैले त जन्मजात त विधि कहाँ जानेका हुन्छन् त, तर पनि चेष्टा चाहिँ विधि जान्ने गर्नुपर्छ। नजालुन्जेल ठिक छ, त्यही बच्चा हो, बच्चा हुन्जेल ढाडमा कुचिरहेको हुन्छ बाउलाई, अब अलिअलि ठुलो भइसकेपछि कुचियो भने ढोक गर्छ। केटीकेटी हुँदा त लाताले हान्दै हिँडेको पनि छैन नि उसलाई, तर जानिसकेपछि त्यस्तो गर्छ। विधि भने एकै हो सुभाषजी। अनेक ठाउँमा बाहिर गएर अनेक विधि देख्नुभयो होइन, मैले देखेको छु कतै कतै त उहाँ के अरे चाहिँ तपाईँको वाइन पनि चढाएको छन् नि।
बिल्कुल विधि ठिक ठिक हो। महाकाल मन्दिर छ नि वीर हस्पिटलको अगाडि, त्यहाँ छ।
त्यस्तो सात्विक अनि विधि सात्विक छन्, राजसिक छन्, तामसिक छन् विधि। तर सेवाको विधि भनेको प्रेम हो, प्रेमपूर्वक मर्यादापूर्वक अर्पण गर्ने चिज हो।
भक्तिको मार्गमा सबै कुरा भावग्राही जनार्दन भनेर चाहिँ सन्तहरूले भनेको कुरा नि पाइन्छ। अनि के
बुद्धि हुँदा हुँदै भावले मात्र चल्दैन कि, त्यही भएर त बुद्धि किन दिएको, भगवान्ले बुद्धि के अरे चाहिँ के गर्नुहुन्छ अरे त भन्दा बुद्धि नदिएकोलाई भाव चल्छ।
हो
बुद्धि किन दिएको त ल भन्नु त, बुद्धि किन दिएको?
नियम बुझ्न पनि सक्ने चाहिँ चिज पनि छ हामीसँग।
बुद्धि दिएकै त्यसैको लागि। भगवान्ले दण्ड दिने अधिकार, भगवान्लाई दण्ड दिने अधिकार कहाँ छ भन्दा बुद्धि दिएको भएर छ अरे के। भगवान्लाई दण्ड दिने अधिकार कहाँ छ? बुद्धि दिएको भएर। बुद्धि नदिएको भए भगवान्ले दण्ड दिनुहुन्थेन अरे। बुद्धि पनि त दिएन, बुद्धि अन्त अन्त लगाइस् भन्नुहुन्छ अरे। भगवान् हात सबैलाई डोर्याएर हिँड्नुहुन्न अरे के, बुद्धिद्वारा उसलाई दिनुहुन्छ अरे। बुद्धि किन दिएको त? बुद्धि खान लाउन अनेक गर्नलाई ओहो कम्ता नियम पुऱ्याउँछ। त्यो साडी लगाउनु पऱ्यो भने त्यो जरी कहाँ लगाउने, फलानु कहाँ लगाउने, कति मुजा हालेर साडी लगाउने, त्यहाँ पुरै बुद्धि लगाएको हुन्छ मान्छेले, लगाउँदैन।
एकदम
घर बनाउनु थालोस् त आमामा कतापट्टि पाइप लगाउने, कतापट्टि उ गर्ने, कता कुन बलेनीको पानीले छ्याप्छ, कुन कतातिर गयो भने के हुन्छ, कुन भान्सामा चिप्लेर लड्न सकिन्छ, आमामा विधि हेर्नु त, बुद्धि त्यस्तरी लगाएको छ। अनि अलिकति बुद्धि भगवान्को सेवा गर्दा लगाउन सक्दैन? सक्दैन। बुद्धि लगाएर गर्ने कामलाई विधि भन्छ।
ठिक।
The Secrets of Life with Subas Agam.